आज चाहिँ कालिका स्थानबाट यति राम्रो भ्यू हेर्दै म चाहिँ घर गएँ। अनि घर गएर चाहिँ बारीमा चाहिँ यस्तो ठाउँलाई, यस्तो मकैबारीलाई पन्छाएर यति राम्रो बनाएर मैले चाहिँ यति धेरै सिलामको बेना लिएर आएर सार्दै यतिसम्म सारेँ है। अनि अहिले चाहिँ फाइनलमा मैले चाहिँ यति धेरै सिलामको बेना चाहिँ सारेँ। अनि घर आएर यति मिठो गजबको चाउचाउ र अन्डा नखाने त कुरा नै भएन। सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि अहिले चाहिँ म जाँदैछु कालिका स्थान। अनि त्यसपछि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, रातभरि पानी पर्छ अनि यस्तो बाढी आउँछ माथिबाट है, यस्तो हुन्छ कि साथीहरू। अस्ति नै पनि कस्तो भएको थियो नि, रसुवाको न्युज सुन्नुभएको थियो होला नि तपाईँहरूले। अनि त्यसपछि उहाँ दिदी र म जान लागेको हो। अनि म आउने बित्तिकै गाडी पनि आइहाल्यो, म पनि कालिकास्थान आइसकेँ। उहाँ आमा नै मोल लिन आउनु भयो अरे, अनि हामी पनि मोल लिन आएको। हामी भन्दा पनि उहाँ दिदीलाई चाहिएको हो अरे। अनि मैले त अस्ति लगिसकेँ। एकजनालाई एक बोरा दिनुहुन्न अरे, आधी बोरा दिनुहुन्छ अरे। त्यही भएर हामी दुईजना आएको एक बोरा लिनलाई साथीहरू। नि यतातिरको वातावरण देख्न सक्नुहुन्छ। हामी चाहिँ अलि छिटो नै आएछौँ। हामी चाहिँ 10:30 बजेतिर आइपुगेका थियौँ। मोल बार्ने चाहिँ 11 बजेदेखि हो नि त। अनि त्यही भएर हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ। अनि बसिरहेको थिएँ, कस्तो राम्रो फुल के साथीहरू है, कस्तो राम्रो क्या, मलाई त यस्तो मन पर्यो नि। अनि अहिले चाहिँ हाम्रो मोल बार्ने कार्यक्रम पनि भइरहेको छ। अनि हामीले नि अटोमा हालिसक्यौँ। अब हामी चाहिँ अर्कैमा जानुपर्ने हुन्छ, किनकि यो अटोमा चाहिँ मोल मात्रै हुन्छ नि त। अनि अहिले चाहिँ हामी एउटा इबी आयो, अनि इबीमा चाहिँ हामी सरर जाँदैछौँ हाम्रो घरतिर है। अनि देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम देख्छ क्या साथीहरू। अनि म पनि भिडियोहरू, वातावरणको भिडियोहरू बनाउँदै जाँदैछु घर। अनि अहिले चाहिँ हामी यहाँ पेट्रोल पम्प आइपुग्यौँ। अनि यतातिरबाट नि कस्तो राम्रो देख्छ कि साथीहरू, हेर्नु न ल। अझ त्यो पानी पर्न लागेपछि त त्यो बादलहरू कस्तो राम्रो हुन्छ नि, कस्तो राम्रो देख्ने कि है। अनि त्यसपछि यतातिरको वातावरण चाहिँ यस्तै छ, हामी जाँदैछौँ है। अनि हामी जहिले गाडी कुर्ने ठाउँ हो यो चाहिँ है। अनि त्यसपछि यहाँबाट नि झन् कति राम्रो देख्छ कि वातावरण। अनि यो चाहिँ अलिक छिटो छिटो भयो भएर खासै बनाउन नि पाएको छैन, तर पनि म बनाउँदैछु, जाँदैछु है घर। अनि अहिले चाहिँ हामी तल आइसक्यौँ धारापानीभन्दा माथि है। अनि त्यसपछि यतातिरबाट राम्रो भ्यू देख्छ है। अनि अहिले चाहिँ म फाइनल्ली बेतिनी पनि आइसकेँ है। अनि कस्तो राम्रो मौसम देखेको, मासतिरबाट आएको आउन चाहिँ। अनि हाम्रो मोल पनि यहाँ छ है। अनि म चाहिँ जानुपर्ने हुन्छ घर। अनि त्यसपछि म चाहिँ घर पनि आइसकेँ है। अनि आएर चाहिँ म बारीमा आएको। अनि यहाँ बारीमा चाहिँ यहाँ तल सिलाम सारिदिनु पर्यो भनेर के साथीहरू। अनि अस्ति नै हामीले छरिदिएको कोदो चाहिँ यसरी आएको के, कस्तो राम्रो भएर सिलाम पनि सरेर राम्रो भयो। अनि यहाँ तल मैले हिजो पन्छाएर घाँस काटेर लगाएको थिएँ, अब बाँकी पनि त्यतातिर आधी जति पन्छाएर अनि यहाँ सिलामहरू सारिदिनु पर्यो क्या, धेरै नै छ नि त सिलामको बेर्ना। अनि सारिदिनु पर्यो नि त, भोलि पर्सि अचार खान यति मिठो हुन्छ नि साथीहरू है। अनि मैले चाहिँ अस्ति नैको चुरा रहेछ, अनि यसो लगाइदिएको कि अब साउनमा त चुरा लाउन जान बाँकी नै छ है। अनि कस्तो रहर लाएर लगाइदिएको क्या अहिले चाहिँ। अनि त्यही हो साथीहरू। अनि यतातिरको वातावरण चाहिँ यस्तो छ है, पानी पर्न पर्न लगाइरह क्या, पानी हल्का छिटा हानिरह क्या है। अब झन् बारीमा काम गर्न आएको पानीले यहाँ के गर्ने हो थाहा छैन है। अनि त्यसपछि म चाहिँ यहाँ पनि आइसकेँ साथीहरू। अनि आएर पनि यति पनि काटिसकेँ। अब मैले चाहिँ यहाँनिर सब ठाउँमा पन्छाएर है, अनि त्यसपछि त्यहाँ चाहिँ राम्रोसँग सिलाम सार्न पर्ने हुन्छ। अनि यस्तो छ नि त मकैहरू मैले सबै काटिसकेँ, मकै पनि खासै राम्रोसँग फले छैन के, अब मोल हाल्न पाएन के त्यति बेलामा। अनि यहाँ चाहिँ कागतीको बेना रहेछ क्या, पुरा घाँसले के है नदेख्ने भएर रहेछ, घाँस काटिदिएको त। अनि मैले यसो पन्छाइदिएको क्या, त्यहाँ पनि संरक्षण गरिदिएको। अस्ति नै नि हामीले 66 बोट फलफुलको बेना सारेको थियौँ नि त। अस्तितिर कफी, तेजपत्ताहरू, लप्सीहरू मैले कति धेरै फलफुलहरू सारेको कि साथीहरू। अनि पहिल्यैतिरबाट पनि छ नि त, अझै अब 2-4 वर्षपछि त फलफुलै फलफुल हुन्छ क्या हाम्रो घरमा, सबै थरीका क्या। अझै सार्नै बाँकी छ कि साथीहरू। अझ मलाई घरमा है अङ्गुर सार्न मन लागिरहेको थियो कि, यतातिर नि हुन त हुन्छ होला सायद, सार्न मन लागिरहेको थियो। अब हेरौँ, विचार गर्छु म है, अब कोसिस गर्छु बेनाहरू खोज्ने ओर्ने होइन।
अनि त्यही हो साथीहरू, यस्तो घाम छ अनि त्यही पनि काम गर्नु परिहाल्छ। अनि हजुरबाले खनिदिँदै हुनुहुन्छ कि। अनि त्यसपछि त्यहाँबाट म चाहिँ यहाँ सिलामको बेना सार्ने पन्छाउने गरिरहेको छु। अनि मैले चाहिँ पन्छाएर पनि कस्तो राम्रो बनाइसकेँ कि है। अनि पन्छाएर राम्रो बनाएँ, देख्न सक्नुहुन्छ है। अनि घाँस काटेर त्यहाँ राखेँ पन्छाएर, त्यस्तो ठाउँलाई मैले यस्तो राम्रो बनाएँ। अनि हजुरबाले नि उता खनिदिनु भयो। अनि मैले चाहिँ यहाँनिर झारहरू टिपेर है अनि यसरी सिलाम सार्दैछु है। अनि अहिले सार्यो भने भोलि पर्सि अचार खान कस्तो मिठो हुन्छ कि साथीहरू है। अब त्यो काँचो अचार भन्छन् नि, त्यसमा त अब हामीले अब तिल हालेर बनाए नि हुन्छ, पसलमा पाउँछ नि त, तर सिलाम हाले जस्तो तिल हुँदैन कि। यो चाहिँ लास्टै मिठो हुने कि अचारमा अब पिनेर हाल्छौँ नि त भुटेर, त्यो हाले झन् यति मिठो हुन्छ। अनि हामीले त्यो गोलभेडामा पनि पहिला टक्कै यसलाई है पिन्ने, त्यसपछि गोलभेडा हाल्यो भने नि यति मिठो हुन्छ नि साथीहरू है। अनि यो फेरि 1060 1100 रुपियाँ पाथी छ कि। अनि मैले चाहिँ अहिले यति सारी भ्याएँ है। अनि त्यसपछि अहिले चाहिँ हजुरबाले उता नै खनिदिँदै हुनुहुन्छ, म चाहिँ बिचतिर आइसकेँ रोपेर पनि है। अनि त्यसपछि के गर्नु साथीहरू, अहिले चाहिँ यस्तो घाम थियो नि है। अनि अहिले चाहिँ धन्न शीतल भयो कि है। अब यति रोपिदिनै पर्यो, अझै कति बाँकी छ कि माथि। अनि अहिले चाहिँ मैले यति रोपिसकेँ, अझै पछि चाहिँ मैले मगाए पनि हो दुईचोटि, अनि बहिनीले लिएर आइदिए है। अनि त्यसपछि अगाडि लिएर रोपेँ, अनि पछि पनि लिएर आइदिइसकेँ है। अनि अब यति चाहिँ रोपेर जानुपर्ने हुन्छ। अनि भोलितिर फेरि पछाडि, अब त्यहाँ पछाडितिर बाँकी छ नि, त्यहाँ पनि रोप्नुपर्ने हुन्छ साथीहरू है। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ फाइनलमा चाहिँ मैले यति धेरै रोपेर चाहिँ भ्याएँ है त। वहाँ परदेखि यसरी रोपेँ साथीहरू। अनि अगाडि चाहिँ अलिअलि ठाउँमा चाहिँ एक एउटा रोपेको थिएँ। अनि पछि आमाले अस्ति रोप्दाखेरि भने सम्झेँ क्या, दुई दुईवटा रोप्नुपर्छ, एउटा मरे पनि एउटा सर्छ भनेको थिएँ आमाले। अनि त्यसपछि चाहिँ दुई दुईवटा रोपिदिएको क्या मैले चाहिँ। अनि यस्तो भयो साथीहरू है। अब यो टक्क लाएर सरेर राम्रो भयो भने त कति धेरै राम्रोसँग फल्यो भने त कति धेरै फल लाग्यो। अनि म चाहिँ घर आएँ, अनि चाउचाउ बनाएँ है। अनि त्यसपछि अनि टक्क लाएर अब यसलाई चाहिँ मैले बनाउनु पर्ने हुन्छ फेरि यो मसलाहरू हालेर है। यस्तो भोक लागिरहेको बेलामा यो चाउचाउ यति मिठो हुन्छ नि साथीहरू है। मैले अहिले दुईवटा लिएर आएको थिएँ क्या।
अनि आज चाहिँ मलाई बिहान चाहिँ आन्टीले पैसा दिनुभएको थियो कि माथिल्लो घरको आन्टीले।
अस्ति नै मैले त्यहाँ माथि घरमा क्या आन्टीको घरमा के अरे धानको बिउ छर्ने ठाउँमा खनिदिएको थिएँ नि त। अनि आन्टीले मलाई 100 रुपियाँ दिनुभएको थियो क्या। अनि त्यसपछि मैले चाहिँ चाउचाउ लिएर आइदिएँ अनि खाँदैछु है। अनि हाम्रो बहिनीको चाउचाउ चाहिँ यहाँ छ। अनि त्यसपछि अहिले चाहिँ बेलुका नै भइसक्यो। अनि मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ, चामल केलाएँ। अनि अहिले चाहिँ फाइनल्ली भात तरकारी पनि पाकिसक्यो साथीहरू है। अनि अहिले चाहिँ म खाना पनि खाँदैछु। अनि खाना खाएँ आएँ है। अनि त्यसपछि आजको दिन चाहिँ यस्तै भयो साथीहरू। आजको भिडियो चाहिँ यति नै। Keep watching, keep supporting. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।